भातृ संस्थाको अधिवेशन भएन, एउटा दुईटाको कुराकानी गरेर कम्तीमा केही घण्टाको लागि भए पनि नेपाल ल्याउने र नेपालको माटोमा राखेर उहाँको पार्थिव शरीरमा हामी सबैले, मेरो कारणले गर्दा केही तलमाथि भएको जसको लागि जसको आज सद्गत हामीले गऱ्यौँ भर्खर। उहाँ नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य मात्र होइन, स्थानीय एउटा प्रभावशाली नेता पनि हुनुहुन्छ। त्यसैले पार्टीको जाति यो समुदायका सबै अग्रजहरूप्रति हार्दिक उहाँहरूलाई सम्झन चाहन्छु, हार्दिक सम्मान। हरेक छलफलमा तपाईँहरूको प्रशंसा गर्थे र अहिले सभापति भइसके पछाडि पनि अझै फेरि पनि गर्छु, किनकि जति पनि भातृ संस्थाहरू नेपाली काङ्ग्रेसको छ, निवर्तमान केन्द्रीय सदस्य आदरणीय सीता गुरुङज्यू, मञ्चासीन र तल रहनुभएको पार्टीको विभिन्न जिम्मेवारी निर्वाह गरिराख्नुभएका सम्पूर्ण अग्रजहरू र यो सम्मेलनमा सहभागी हुन आउनुभएका सम्पूर्ण साथीहरू सबैलाई हार्दिक जय नेपाल। म यो सम्मेलनको सम्पूर्ण सफलताको कामना गर्छु। म केही ढिलो भए कार्यक्रममा आउनको लागि माफी चाहन्छु, तर केही स्पष्ट पनि पारौँ। म तोकिएकै समयमा कार्यक्रममा आएको हुँ, तर केही ढिला सुरु हुन्छ भन्ने भइसकेपछि त्यो बिचमा हिजो हामीले भर्खर पाकिस्तानको हिमाल आरोहणको क्रममा हामीले केही हाम्रा साहसी नेपाली साथीहरू गुमायौँ। त्यही क्रममा एकजना साथीको पार्थिव शरीर अहिले भर्खर सद्गत भइरहेको छ र पूर्वबहादुर गुरुङ जसको आज सद्गत हामीले गऱ्यौँ भर्खर, उहाँ नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य मात्र होइन, स्थानीय एउटा प्रभावशाली नेता पनि हुनुहुन्छ। त्यसैले पार्टीको तर्फबाट पनि झन्डा उडाउनु पर्ने जिम्मेवारी भएको हुनाले गर्दा म केही समय स्वयम्भूमा फेरि त्यसको सबै रीतिहरू पुर्याउनु पर्ने भएकोले गर्दा म करिब 1.5-2 घन्टै त्यहाँ म रहनु पर्यो, जसको कारणले गर्दा म कार्यक्रममा थोरै ढिलो आएँ। सभापतिज्यू, मेरो कारणले गर्दा केही तलमाथि भएको जसको लागि माफी चाहन्छु। म प्रारम्भमा हामीले जो 6 जना साथीहरू गुमायौँ उहाँहरू सबैप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र हामीले पार्टीको तर्फबाट सरकारलाई एउटा विषयमा ध्यानाकर्षण गराउन चाहेका छौँ, अनुरोध गराउन चाहेका छौँ कि अरू साथीहरूको शव एकजनाको खोजीको क्रम जारी छ, अरूको नेपाल ल्याउने क्रममा छौँ हामीहरू, ल्याइँदैछ। तर यही टोलीमा रहनुभएको र नेपालको एउटा शान रहनुभएको आदरणीय निम्स पूर्जाको पार्थिव शरीर नेपाल नल्याउने भन्ने जुन हामीले सुन्यौँ, हामी सरकारलाई यसमा विशेष पहल गर्नका लागि अनुरोध गर्न चाहन्छौँ। उहाँको परिवारसँग पनि पहिला कुरा गर्नुपर्छ, परिवारसँग कुराकानी गरेर र सम्बन्धित अन्य अधिकारीहरूसँग कुराकानी गरेर कम्तीमा केही घन्टाको लागि भए पनि नेपाल ल्याउने र नेपालको माटोमा राखेर उहाँको पार्थिव शरीरमा हामी सबैले सम्मान प्रकट गर्न पाउनुपर्छ भन्ने आज स्वयम्भूमा भेटेका थुप्रै साथीहरूको पनि माग त्यही थियो, सबैको चाहना त्यही थियो र हामीले त्यहाँ पनि भेटेका सरकारका अधिकारीहरूलाई अनुरोध गरेका छौँ र यो कार्यक्रम मार्फतबाट पनि सरकारका साथीहरूलाई, किनकि उहाँहरूले नै पहल गर्नुपर्छ, परिवारसँग पनि पहिला सल्लाह गर्नुपर्छ, सहमति लिनु पर्यो र त्यस पछाडि यसलाई बाटो पारेर केही समयको लागि भए पनि यहाँ ल्याइदिने कुराले निम्सप्रतिको पनि ठुलो सम्मान पनि हुन्छ र हामी सबैको मनलाई अलिकति भए पनि शान्ति हुन्छ भन्ने सबैको कुरा छ। प्रारम्भमा मैले कुरा राखेँ। यो सम्मेलनको सम्पूर्ण सफलताको कामना गर्छु। मैले नेपाली काङ्ग्रेसको महामन्त्री भएको बेलामा पनि पार्टीको हरेक छलफलमा तपाईँहरूको प्रशंसा गर्थे र अहिले सभापति भइसके पछाडि पनि अझै फेरि पनि गर्छु, किनकि जति पनि भातृ संस्थाहरू नेपाली काङ्ग्रेसको छ, कुनै पनि भातृ संस्थाको अधिवेशन भएन, एउटा दुईटाको यो अपाङ्ग महासङ्घको भयो, सायद अरू त्यसबाहेक अरू कसैको पनि भएन। र सबैले अधिवेशन नगर्दै गर्दाखेरि पार्टीको नेतृत्वतिरै फर्किएर नेतृत्वको कारणले गर्दा अधिवेशन गर्न पाइनँ भनेर भन्नुभयो। तर नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घले समयमा अधिवेशन गर्यो मात्रै होइन, अधिवेशन पछाडि पनि यसले सङ्गठनको कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढायो, निरन्तर रूपमा क्रियाशील रह्यो र आज भव्यतापूर्वक यसले 2 दिनको सम्मेलनको आयोजना गरेको छ। हामी सबैको निम्ति बडो खुसीको कुरा पनि हो र नेपाली कङ्ग्रेसहरू सबै भातृ संस्थाहरूले यसबाट धेरै कुराहरू सिक्नुपर्छ भन्ने पनि म ठान्छु। सभापतिजी लगायत सिङ्गो कार्य समितिलाई, तपाईँहरूको सिङ्गो टिमलाई हार्दिक बधाई छ र यसरी नै हो पार्टीभित्रको आन्तरिक जीवनमा फेरि पार्टीमा गरेको काम, यी सबैको कुराहरूको यो कसैले मूल्याङ्कन गर्दिन भनेर पनि त्यसलाई अलग राख्न सक्दै सक्दैन।
यो सङ्घले जति काम गरेको छ यसको आधारमा आगामी दिनहरूमा पार्टीले यहाँबाट निस्केका थुप्रै साथीहरूलाई किनभने आफू पार्टीको समग्र सङ्गठन चलाउने कुराका निम्ति पनि अनुभव लिएर ज्ञान लिएर यहाँबाट साथीहरू निस्कँदै हुनुहुन्छ। त्यो कुरालाई कसैले रोकेर पनि रोक्न सक्दैन। म तपाईँहरू सबैलाई हार्दिक बधाई पनि दिन चाहन्छु र यो क्रममा म नेपालको आदिवासी जनजाति यो समुदायका सबै अग्रजहरूप्रति हार्दिक उहाँहरूलाई सम्झन चाहन्छु, हार्दिक सम्मान प्रकट गर्छु। नेपालको राष्ट्र निर्माणमा पनि, नेपालको राष्ट्रियताको निर्माणमा पनि र नेपालको खास गरिकन नेपाली कङ्ग्रेस पार्टीको पार्टी निर्माणमा पनि आदिवासी जनजाति समुदायको अग्रणी भूमिका थियो भनेर भनिरहँदै गर्दा अतिशयोक्ति हुँदैन। नेपाल एकीकरण गरेर नेपालको राष्ट्र निर्माण गर्ने कुरामा अघि नै साथीहरूले चर्चा गर्नुभएको बीपी कोइरालाले जुन भन्नुहुन्थ्यो कि नेपाल भनेको माटो मात्र होइन है, भूगोल मात्र होइन है, यो माटोभित्र बसेका सबै जात जातिहरूको सामूहिकता हो र त्यो सामूहिकताको आधारमा कुनै पनि कर्म गर्दै गर्दा जुन भावना जागृत हुन्छ असली राष्ट्रियता त्यही हो भनेर जुन भन्नुहुन्थ्यो, त्यो राष्ट्रियताको भाव धारा जागृत गर्ने कुराहरूको सन्दर्भमा पनि नेपालको आदिवासी जनजातिको ठुलो योगदान रह्यो। नेपाली कङ्ग्रेस पार्टीको त कल्पनै गर्न सकिन्न। आदिवासी जनजातिको समुदायको प्रारम्भमा त्यो तहको योगदान मात्र होइन, समर्पण सम्पूर्ण रूपमा हामी छौँ, हामी बोकेर हिँड्छौँ भन्ने समर्पण नभएको भए नेपाली कङ्ग्रेस पार्टी जन्मन पनि सक्दैन थियो, अगाडि बढ्न पनि सक्दैन थियो। त्यो मानेमा पनि म सम्झन चाहन्छु। र नेपालका कैयन पटक आदिवासी जनजाति समुदायले नेपालमा कैयन पटक आन्दोलनको नेतृत्वदायी भूमिका पनि निर्वाह गरेको छ, त्यो अग्रसरता पनि लिएको छ र आवश्यकता परेको बेलामा फेरि समाजमा सद्भाव कायम राख्नका निम्ति बडो धैर्यताको पनि प्रकट गरेको छ। यो सन्दर्भमा पनि म सम्झन चाहन्छु, सम्मान प्रकट गर्न चाहन्छु। नेपाली कङ्ग्रेस पार्टीसँग आबद्ध भएको यो भातृ संस्था हो। त्यसैले मेरा सम्मेलनमा तपाईँहरूले गर्ने कुराहरूबाट नेपाली कङ्ग्रेस पार्टीलाई तपाईँहरूले मार्गनिर्देशित गर्नुहुन्छ, तपाईँहरूले छलफल गर्नुहुन्छ, तपाईँहरूका केही अपेक्षाहरू हुन्छन् पार्टीसँग, केही मार्गनिर्देशन हुन्छ, पार्टीको अधिवेशन आउँदैछ, पार्टीका विधानमा केही संशोधन गर्नुपर्ने होला, पार्टीको पोजिसनमा केही कुराहरू गर्नुपर्ने होला। तपाईँहरूको सम्मेलन पछाडि म त्यो कुराहरू सुन्नका निम्ति तत्पर छु र त्यसलाई हामी सकारात्मक रूपमा ग्रहण गर्छौँ। पार्टीको बैठकै चलिरहेको हुन्छ, तपाईँहरूको सम्मेलन सकिँदै गर्दा हाम्रो आइतबार एउटा बैठक छ, बैठकका निर्णयहरूमा पनि ती कुराहरू प्रतिबिम्बित हुन्छन् नै। अहिले म पार्टीको तपाईँहरूसँग भएका केही अपेक्षाका कुराहरू राख्छु। नेपाली काङ्ग्रेस पार्टीका अपेक्षाको कुरा गर्नु अगाडि मैले नेपाली काङ्ग्रेसको आजको पोजिसनको बारेमा केही कुराहरू गर्नुपर्ने हुन्छ। नेपाली काङ्ग्रेस पार्टी राष्ट्रिय पार्टी हो हामी कहिलेकाहीँ भन्छौँ। राष्ट्रिय पार्टीको मापन केले गर्छ? निर्वाचनमा प्राप्त भएको मतले गर्छ। हामीले निर्वाचनबाट राष्ट्रिय पार्टी हुने मान्यता प्राप्त गरेका छौँ। तर नेपाली कङ्ग्रेसले कैयौँ पटक निर्वाचनमा भागै लिएन, पञ्चायतमा भएको निर्वाचनमा भाग लिएन, कैयौँ पटक लिएन। त्यो बेलामा नेपाली कङ्ग्रेस राष्ट्रिय पार्टी थियो कि थिएन? निर्वाचनले मात्र निर्धारण गर्ने हो भने त नेपाली कङ्ग्रेस त्यो बेलामा त राष्ट्रिय पार्टी नहुनु पर्ने हो। त्यसो भए नेपाली कङ्ग्रेस के हो त? नेपाली कङ्ग्रेस नेपालको निर्वाचनले तोक दिएको मतको आधारमा प्राप्त गरेको, परिचय प्राप्त गरेको राष्ट्रिय पार्टी हो, त्यो होइन। नेपाली कङ्ग्रेस राष्ट्रिय शक्ति हो। राष्ट्रिय पार्टीको आधार मत हो, राष्ट्रिय शक्तिको आधार जनविश्वास हो, जनताको विश्वास। जनताको काङ्ग्रेसप्रतिको विश्वास के हो? काङ्ग्रेससँग जनता रिसाएको छ, चुनावमा हराएको छ, हामीलाई छोडेर हिँडेको छ, गाली गरेको छ, कैयौँ पटक काङ्ग्रेससँग म काङ्ग्रेसतिर फर्केर पनि हेर्दिनँ भनेको छ। तर हामी सबैले एउटा कुरा मान्नुपर्छ, जब देशमा ठुल्ठुलो सङ्कट आएको छ त्यो बेलामा सबैले फेरि काङ्ग्रेसलाई नै सम्झिएको छ, त्यो काङ्ग्रेसप्रति एउटा विश्वास राखेको छ। 2060 सालतिर सम्झौँ त, जतिखेर प्रत्येक दिन सरदर 10 जना 12 जना नेपालीहरू हिंसाको चपेटामा पर्ने अवस्था थियो। माओवादी मारिए पनि सेना मारिए पनि आखिर नेपाली नै थिए जुन बेलामा थियो। त्यो बेलामा हिंसाको चक्रव्यूहबाट नेपाल कसले निकाल्छ भनेर कुनै नेपालीले आँखा चिम्म गरेर सोच्यो भने काङ्ग्रेस छ भन्ने भरोसा भयो। जब हामी एउटा संविधान सभाबाट संविधान बनाउन नसकेर अलमलमा पर्यौँ, त्यो बेलामा फेरि काङ्ग्रेस छ भन्ने भयो। यसरी नै काङ्ग्रेस सम्झने हो, किनभने काङ्ग्रेसले त्यो राष्ट्रिय भूमिका निर्वाह गर्छ। यो विश्वास के को आधारमा आउँछ? यो विश्वास हामीले विरासतमा प्राप्त गरेको। विरासतमा कसरी प्राप्त गरेको? विगतमा हामीले निर्वाह गरेको भूमिकाको आधारमा प्राप्त गरेको। त्यसैले अघि नै साथीले चर्चा गर्नुभयो, हिजोको कुरा बिर्सौँ होइन, हिजोको कुरा सम्झने हो, हिजोको कुरामा गौरव गर्ने हो।
तर हिजो गौरव गर्ने कुरा सम्झिँदै गर्दा के सम्झने हो भने हिजो किन काङ्ग्रेसले त्यो प्रतिष्ठा आर्जन गरेको, किन काङ्ग्रेसले हिजो यस्तो भूमिका निर्वाह गर्यो जसले भोलिलाई राम्रो बनायो। अब आज हिजोको बखान गरेर मात्र बस्ने होइन, आज हामीले त्यो ठिक भूमिका निर्वाह गर्नुपर्नेछ। त्यो ठिक भूमिका निर्वाह गर्न आज देशको स्थिति के हो त्यसलाई ठिक ढङ्गले हामीले पर्गेल्न सक्नुपर्छ। 72 सालको संविधान निर्माण पछाडि नेपालमा एउटा नयाँ राजनीतिक अध्याय प्रारम्भ भयो। संविधान बनायो, हाम्रो अधिकारहरू सुनिश्चित गर्यो। त्यसपछि नागरिकहरूका स्वाभाविक रूपमा अपेक्षाहरू रहने भए। मेरो जीवनमा देखिने गरिकन परिवर्तन आउनुपर्छ भन्ने अपेक्षा रह्यो। दुर्भाग्य ती अपेक्षाहरू पुरा भएनन्। ती अपेक्षाहरू पुरा नहुँदै गर्दाखेरि नागरिकले के महसुस गर्यो, मेरो उपेक्षा गरियो भन्ने महसुस गर्यो। त्यो जम्मा हुँदै गयो। भाद्र 23 र 24 मा विस्फोट भयो। त्यहाँ कति षड्यन्त्र थिए, कति त्यहाँ घुसपैठ भयो, त्यसको छुट्टै पक्ष छ। तर सारमा के भयो, त्यो विस्फोट भयो। त्यस पछाडि निर्वाचन आयो। ज्येष्ठ 2072 साल पछाडिको जुन अध्याय सुरु भयो, जहाँ नागरिकहरूको रिस छ, रेज, त्यो थामिएको छैन। अहिले चुनाव भएको छ, नयाँ सरकार आएको छ। आक्रोश थियो, नैराश्यता थियो। अब यो समय अहिले हामी 82 83 सालमा छौँ। अब हामीले अहिले 83 सालमा अहिले गर्ने कामहरूबाट, परिणामहरूबाट त्यो आक्रोशलाई हामीले तल मत्थर पार्नु छ, त्यो नैराश्यतालाई हामीले चिर्नुपर्नेछ। त्यो हाम्रो भूमिका हो, त्यो भूमिका हामीले निर्वाह गर्नुपर्नेछ। हामी सरकारमा छैनौँ, तर हामी प्रतिपक्षमा छौँ। डेमोक्रेसीमा सरकार जति महत्त्वपूर्ण हुन्छ, प्रतिपक्ष पनि त्यतिकै महत्त्वपूर्ण हुन्छ। प्रतिपक्षका रूपमा पनि हामी अरू जस्तो होइन, यो पनि हामीलाई इतिहासले सिकाएको छ। हाम्रो कन्स्ट्रक्टिभ रोल हुन्छ। हामीले जहाँ आफ्नो भूमिका जसरी निर्वाह गर्नुपर्ने हो त्यो निर्वाह गर्छौँ। हामीले पटक पटक यो कुरा भन्दै आएका छौँ र गर्दै आएका छौँ। र यो बेलामा नेपालमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ, प्रचण्ड बहुमत ल्याएको सरकार छ। यो सरकारले ठिक काम गर्नै पर्छ, उसले परिणाम दिनै पर्छ। त्यो परिणाम दिने कुराका लागि अपोजिसनले पनि ठिक काम गर्नै पर्छ। हाम्रो अपोजिसनको रूपमा केही हाम्रा भूमिकाहरू छन्। म त्यसका बारेमा तपाईँहरूसँग छोटोमा चर्चा गर्न चाहन्छु, जसको बारेमा साथीले उठाउनु भएको छ। पहिलो कुरा संविधानसँग जोडिएको छ। संविधान आदिवासी जनजातिसँग अझ बढी जोडिएको छ। यो संविधान एक रातमा बनेको होइन। यो संविधानका आफ्नै कथाहरू छन्। यो संविधान सभाबाट संविधान बन्ने कुरा भनेको र कुनै अर्को एउटा सभाबाट बन्ने कुरामा आकाश जमिनको फरक हुन्छ। यो संविधानले नागरिकका ती सब तमाम आकांक्षाहरूसँग खेल्दै, सिक्दै, कतिपय कुरा ग्रहण गर्दै, कतिपय कुरा मिलाउँदै बनेको संविधान हो। संविधान पर्फेक्ट छ? छैन। कुनै पनि संविधान पर्फेक्ट हुँदैन। संविधान भनेको आफैमा लिभिङ डकुमेन्ट हो। यसमा काम गर्दै जाने हो, थप्दै जाने हो, सुधार गर्दै जाने हो, कतिपय कुरा हटाउँदै जाने हो। संविधान असंशोधनीय पनि हुन्, संशोधन पनि गर्दै जाने। तर यसभित्रका संवेदनशीलतालाई हामीले बुझेनौँ भने नेपाल कुनै पनि बेलामा दुर्घटनामा पर्न सक्छ। सरकारले संविधान चलाउन चाहेको छ, चलाउनु पनि पर्छ। तर संविधानलाई जसरी उसले बुझिरहेको छ, सरकारको बुझाइले यो देशलाई ठुलो द्वन्द्वमा धकेल्न सक्छ। त्यो द्वन्द्वमा नेपाल पर्न दिनुहुन्न। तपाईँ हामीले काम गर्नुपर्नेछ, नेपाली काङ्ग्रेसले काम गर्नुपर्नेछ, काङ्ग्रेसभित्रको आदिवासी जनजाति सङ्घले काम गर्नुपर्नेछ। त्यो समुदायमा तपाईँले गएर कुराकानी गर्नुपर्नेछ, कुराकानी बुझाउनु पर्नेछ, भन्नुपर्नेछ। मैले सरकारमा बसेको साथीहरूलाई भनिरहेको छु, यो भाँडाकुडी खेलेको जस्तो होइन, यो केही ब्रोहरू जम्मा भएर यसो हल्ला गरेको जस्तो पनि होइन। यसको नुवान्सेस बुझ्नुपर्छ। यसभित्र एउटा एउटा कुरा लेख्दै गर्दा किन यति एउटा मौलिक हक लेखियो, किन यो संविधानभित्र आदिवासी जनजातिको बारेमा लेखिएको छ, किन यो संविधानभित्र दलितको बारेमा लेखिएको छ, किन यो संविधानभित्र महिलाको बारेमा लेखिएको छ, किन लेखिएको छ? त्यसका पछाडिका 6, 7, 8 वर्षमा भएका छलफलहरू के थिए? यी विषयहरूलाई हल्का ढङ्गले डिल गरेर हुँदैन। यो संविधानबाट कसैले समावेशिताको कुरा बढाउन सक्छ, घटाउन पाउँछ। यो संविधानमा समानुपातिक प्रतिनिधित्व कम भएको छ, बढाउन पाउँछ, घटाउन पाउँछ, पाउँदैन। यसलाई हल्का ढङ्गले व्यवहार गरियो भने अहिले ठिक देखिएको छ, तर कुनै पनि बेला आगो सल्किन्छ। मैले सरकारमा बसेको साथीहरूलाई अस्ति भने, के पनि थिएन अघिल्लो रातसम्म, तर भोलिपल्ट एकैपल्ट हेर्दै गर्दा सुनसरीबाट सुरु भएको घटना हेर्नुहोस् त, धनुषा, महोत्तरी, सिरा, पर्सा हुँदै कहाँसम्म पुग्यो, कति डेलिकेट छ हाम्रो ब्यालेन्स। त्यसैले पहिलो कुरा नेपाल सरकारलाई, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारलाई नेपाली कांग्रेस पार्टीले, कांग्रेस पार्टीका प्रत्येक भातृ संस्थाले, तपाईहरूले, हामीले यहाँभित्र निरन्तर सम्झाउने हो, एउटा खालको दबावमा राख्ने हो, निरन्तर खबरदारी गर्ने हो। यो संविधानलाई त्यसै हल्का पाराले चलाउने होइन। संविधानमा नागरिकले प्राप्त गरेको अधिकार बढाउने हो, घटाउने होइन। यो विषयमा निरन्तर रूपमा हामीले काम गर्नुपर्नेछ। यो विषय तपाईहरूले पार्टीको तपाईँहरूसँग अनुरोध छ, आदिवासी जनजातिको प्रत्येक जति पनि हाम्रा यहाँभित्र यो त महासङ्घ छ, हाम्रो यहाँभित्र त थुप्रै सङ्घहरू छन्, तपाईँहरू प्रत्येकले आफ्नो समुदायभित्र गएर यसका बारेमा चर्चा परिचर्चा गर्नुपर्नेछ। फेरि एकपटक संविधानको बारेमा हामीले छलफल गर्नुपर्नेछ। दोस्रो विषय, तपाईँ हामी काङ्ग्रेस किन भएको? अघि नै निष्कल राईले एउटा विषय चर्चा गर्नुभयो। म निवेदन लिएर राई भएको होइन, तर जन्मिएपछि आफै आयो, तर म बाई चोइस म काङ्ग्रेस बनेको। त्यो काङ्ग्रेस बनेको भन्ने कुरा त सम्मेलनमा छलफल होला। नेपाली काङ्ग्रेस किन बनेको भनेर एक प्रश्न आफूले आफूलाई गरेर हेरेर एक लाइन लेख्नुपर्छ भनेर भन्यो भने लेख्ने कुराहरूमध्ये कसैले लेख्नेमा नछुटाइकन एउटा कुरा त आउला। काङ्ग्रेस किन बनेको भन्दै गर्दाखेरि डेमोक्रेसी भन्ने शब्द आउला। डेमोक्रेसीको आत्मा के हो? डेमोक्रेसीको आत्मा भनेको कानुनको शासन हो। अर्थात् कोही पनि कानुनभन्दा माथि छैन, अर्थात् हामी सबै बराबर छौँ। त्यो विधिको शासनमा कोही पनि माथि छैन भनेपछि सरकार पनि छैन, कोही पनि छैन। त्यो कानुनको शासनबाट देश चल्नका निम्ति सबैभन्दा बढी जिम्मेवार को हुनुपर्छ? सरकार हुनुपर्छ। हाम्रो काम छ, प्रतिपक्षको काम छ सरकारले जिम्मेवार गर्नु। प्रत्येक दिन सुनिन्छ सत्ताधारी पार्टीको सांसदले गएर कहिले कर्मचारी हप्काएको सुनिन्छ, कहिले माननीय मन्त्रीहरूले उत्तेजना दिने खालका अभिव्यक्तिहरू दिएको सुनिन्छ। योभन्दा पहिला पनि नदेखेको होइन, तर यस्तो देखेको थिइनँ मैले। जब प्रचण्ड बहुमत प्राप्त हुन्छ, प्रचण्ड बहुमत प्राप्त भएपछि बहुमतको अहंकारले कहाँ लाँदो रहेछ भने शासकीय अराजकतातर्फ लिएर जाँदो रहेछ। म अहिले के देखिरहेको छु? म शासकीय अराजकता देखिरहेको छु। सांसदले पनि खुट्टा भात दिन्छु भनेको छ, मन्त्रीले पनि भात दिन्छु भनेको छ, जे मन लाग्यो त्यही गरेको छ। प्रधानमन्त्रीले हेर्दा सानो कुरा लाग्छ, प्रधानमन्त्रीले मन्त्री नराखिकन बैठक गरिदिनु भयो, मन्त्रीलाई पनि सनक चढ्यो हिजो राष्ट्र ब्याङ्कको गभर्नर राखिकन बाँकी रहेका ब्याङ्कका मान्छेसँग गफ गरिदिनु भयो। जसले जे मन लाग्यो त्यही गरेको छ। यो कहाँबाट सुरु भएको छ? यो किन यस्तो भइरहेको छ? किनकि मुखिया भनेको प्रधानमन्त्री हो, मूल मान्छे। प्रधानमन्त्रीको कार्यालय, प्रधानमन्त्रीको अड्डा नै कस्तो भएको छ? मान्छे उठाएको छ। त्यस्तो पनि हुन्छ। प्रधानमन्त्रीको अड्डाले दिनदहाडै मान्छे उठाएर लिएर अख्तियारको प्रमुख अस्ति के गरेको थियो? हेर्दा सामान्य कुरा लाग्छ, तर अख्तियारको प्रमुखलाई उठाएर लिएर गएर 4 घन्टा 5 घन्टा लगेर थुनेर लगेर राखेर उठबस गराएर अनि त्यो गरिसकेपछि त्यसमाथि थप वाहवाही गरेर ताली बजाएपछि देख्ने सांसदलाई के लाग्ने रहेछ भने हाम्रो मुखियाले यस्तो गरेको हुनाले गर्दा हामीले पनि यही गर्नुपर्ने रहेछ। भाँच ठोक, आगो लगा ठोक हान, यो अराजकता हो, यो शासकीय अराजकता हो, यो हुनुहुन्न। नेपाली कङ्ग्रेसको हाम्रो धर्म हो, हामी अपोजिसनमा छौँ, हाम्रो जिम्मेवारी हो। यसका बारेमा हामीले बोल्नुपर्छ, यसका बारेमा हामीले भन्नुपर्छ, लड्न जाने होइन, तर हाम्रो जिम्मेवारी हामीले निर्वाह गर्नुपर्छ। तेस्रो विषय भनेको नागरिकको अधिकारहरूसँग जोडिएको छ। राज्य र नागरिकको बिचको एउटा सम्झौता भएको हुन्छ, कन्ट्र्याक्ट। त्यही कन्ट्र्याक्टको आधारमा स्टेट चल्छ, नभए चल्दैन। अहिले थुप्रै समूहहरू आन्दोलनमा छ, त्यो हुन्छ, थोरै स्रोत साधन छ, हामी भएको बेला पनि हुन्छ, भोलि पनि हुन्छ। लघुवित्त पीडितहरू आन्दोलनमा छन्, सहकारी पीडितहरू आन्दोलनमा छन्, शिक्षकहरू आन्दोलन गर्ने तयारी गर्दैछन्, नर्सहरूको आन्दोलन भयो, डक्टरको आन्दोलन भयो, जेनजी घाइतेहरूको आन्दोलन छ। सरकारले कैयनसँग सम्झौता गरेको छ। अस्ति भर्खर सुनसरीमा घटना भयो, सरकारले सम्झौता गर्यो। अरू सिरामा भयो, सिरामा सम्झौता गर्यो। यहीँ दिनका दिन आन्दोलनहरू भएको छ, सम्झौताहरू भएका छन्। नेपाली कङ्ग्रेसको काम हो नागरिकले र सरकारका बिचमा भएका ती सम्झौताहरूलाई ती कार्यान्वयन भएनन् भने नागरिकको भरोसा टुट्दै जान्छ। नागरिकको भरोसा सरकारमा बस्ने व्यक्तिसँग मात्र टुट्दैन, राज्यसँग टुट्छ। आज हामीले राज्यसँग भरोसा टुट्न दिनुहुन्न, किन मैले अघि नै भने अहिलेको अवस्था कस्तो हो, नागरिकहरूको आक्रोश मत्थर भएको छैन। हाम्रो काम सम्हाल्ने हो। नेपाली कङ्ग्रेसको काम त्यो आन्दोलनमा गएर आगोमा घिउ थप्ने होइन, तर हाम्रो काम नागरिकलाई भरोसा दिलाउने हो। हाम्रो काम अहिले सबैलाई मिलाउने हो, सबैलाई सम्हाल्ने हो। मूलभूत रूपमा यी तिनवटा विषयहरूमा काङ्ग्रेसले अहिले अपोजिसनको भूमिका निर्वाह गर्नुपर्ने छ। त्यो अपोजिसनको भूमिका निर्वाह गरिरहँदै गर्दाखेरि पार्लियामेन्टमा बस्ने साथीहरूले मात्रै गर्ने होइन, सिङ्गो पार्टीले आफ्नो आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नुपर्छ। त्यसैले म सभापतिलाई अनुरोध गर्न चाहन्छु, यो आदिवासी जनजातिको हाम्रो सम्मेलन, आदिवासी जनजातिको हक, आदिवासी जनजातिको अधिकार, त्यो राज्यसँग सम्बन्धित भएका कुरा, संविधानसँग सम्बन्धित भएका कुरा, पार्टीसँग सम्बन्धित भएका कुराहरूमा पनि छलफल होस्, राष्ट्रिय यी मुद्दाहरूमा पनि छलफल होस् र विषयहरूका सन्दर्भमा पनि केही धारणाहरू बनोस् र यसका आधारमा चाहिँ नयाँ साथीहरूलाई प्रशिक्षित गर्ने काम पनि होस्। नेपाली कङ्ग्रेस पार्टीभित्र अहिले एउटा विषयमा हामीले बढी ध्यान दिनुपर्नेछ, जसको बारेमा प्रदीपजीले थोरै चर्चा गर्नुभयो, समय रहेन उहाँसँग पनि महामन्त्रीजीको। हामीलाई नयाँ पुस्ताका साथीहरूको बिचमा पार्टीलाई लिएर जानुपर्नेछ। हामी के चाहन्छौँ, आदिवासी जनजाति सङ्घले पनि, हाम्रो लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घले पनि एउटा कार्यक्रम बनाओस्। म सभापतिलाई आग्रह गर्न चाहन्छु कि नयाँ पुस्ताका साथीहरूको बिचमा, खास गरी 30 वर्षभन्दा मुनिका साथीहरूका बिचमा, जो हाम्रै घरमा छ, हाम्रै घरमा अहिले हुर्किरहेको छोरालाई, छोरीलाई, भाइलाई, भतिजीलाई काङ्ग्रेसको विगतका बारेमा पनि उसलाई बताउनु पर्नेछ, तर विगतका बारेमा मात्र होइन, काङ्ग्रेसको आजको पोजिसनको बारेमा बताउनु पर्नेछ। नेपाली कङ्ग्रेस आजको सबैभन्दा जिम्मेवार राजनीतिक दल हो। हामी उत्तेजनाको भाषा बोल्दैनौँ, हामी घृणाको राजनीति गर्दैनौँ, हामी प्रेमको राजनीति गर्छौँ, प्रेमको भाषा बोल्छौँ, सद्भावको राजनीति गर्छौँ, शान्तिको राजनीति गर्छौँ। तर हामी अधिकारको निम्ति लडेर आएका पार्टी हौँ र अधिकारको राजनीति पनि हामी गर्छौँ। आदिवासी जनजाति, एउटा आदिवासी जनजाति परिवारमा हुर्किरहेको एउटा छोरा वा छोरीलाई उसलाई बताउनु पर्नेछ, तिम्रो भाषा, तिम्रो संस्कृति, तिम्रो धर्म, तिम्रो रहनसहन, तिम्रा परम्पराहरू जोगाउनका निम्ति पनि मेरो पार्टी काङ्ग्रेस लड्छ र तिमीलाई यही देशभित्र राम्रो आर्थिक भविष्य दिलाउनका निम्ति पनि मेरो पार्टी काङ्ग्रेस काम गरिरहेको छ। यसको नेतृत्व हामी सबैले काम गरेका छौँ भनेर तपाईँले भन्नुपर्नेछ, तपाईँले बताउनु पर्नेछ। हिजोको कुरा बताएर मात्र हुँदैन, भोलिका कुरा पनि तपाईँले भन्नुपर्नेछ। म तपाईँहरूबाट यो कुराको अपेक्षा गर्छु। पार्टी सङ्गठनका सन्दर्भमा केही नयाँ प्रावधानहरू हामी प्रारम्भ गरेका छौँ, त्यसमा हामी काम गर्ने कोसिस गरिरहेका छौँ। अब करिब करिब हाम्रो क्रियाशील सदस्यता सम्बन्धी कामहरू सकिएको छ। 24 गते हाम्रो केन्द्रीय समितिको बैठक छ। यो बैठकबाट अधिवेशनसँग सम्बन्धित अरू निर्णयहरू हामीहरू गर्छौँ। अहिले पार्टीले लिडरसिप एकाडेमी भनेर भर्खर सुरु गरेको छ। अबको एक सातापछि हाम्रो यसको पाठ्यक्रम हामीले यो त्यसलाई हामी अन्तिम चरणमा छौँ, त्यसलाई फाइनलाइज गरिसकेपछि त्यसको क्लास प्रारम्भ हुन्छ। म सभापति मार्फत अनुरोध गर्न चाहन्छु, 753 पालिकामा यो पटक हामी कम्तीमा पनि 100 जना महिला लडाउनुपर्छ भनेर तयारी गरिरहेका छौँ। हामी सबै समुदायको साथीहरू लडाउन चाहन्छौँ। यो पार्टी सबैको हो, यो पार्टीभित्रका सबै समुदायले मौका पाउनुपर्छ र यो पटक हामी भोलि भविष्यमा गएर मेयर, उपमेयर, वडा अध्यक्ष हुने साथीहरूलाई प्रशिक्षित पनि गर्न चाहन्छौँ, तयार पनि गर्न चाहन्छौँ। किनकि नियत मात्र ठिक भएर हुँदैन। भोलि मेयर भएर कुर्सीमा बस्ने साथीलाई के थाहा हुनुपर्छ भने नियम कानुन मात्र होइन, उसलाई सँगसँगै पब्लिक पोलिसी भनेको के हो, पब्लिक फाइनेन्स के हो, मसँग भएको सीमित स्रोत साधनबाट मैले केमा राम्रो काम गर्न सक्छु, कसरी गर्न सक्छु भन्ने कुराको बारेमा पनि राम्रो ज्ञान र जानकारी हुनुपर्छ। म आदिवासी जनजाति, म खास गरी सभापतिलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूको सङ्घकै तर्फबाट, महासङ्घकै तर्फबाट सबैलाई अनुरोध गरेर यो यसमा भोलिका निम्ति मेयर हुन चाहने, वडा अध्यक्ष हुन चाहने, भोलिका निम्ति पालिकामा लिड गर्न चाहने, प्रदेशमा लड्न चाहने साथीहरूलाई यो अभियानमा सहभागी गराइदिने कुरामा तपाईँहरूको भूमिका हुनुपर्छ। त्यसको आधारमा भोलिका निम्ति हामी हाम्रो उम्मेदवारहरू तयार गर्छौँ। यसको लागि पनि म आग्रह गर्न चाहन्छु। अरू पार्टीका कुराहरू फेरि बसेर गरौँला, खालि एउटा विषय मात्र अन्तिममा जाँदा जाँदै मैले तपाईँहरूलाई राखेर टुङ्ग्याउँछु। 24 गते केन्द्रीय समितिको बैठक छ। यो बैठकले हामी अरू थप निर्णयहरू गर्छौँ। यही बिचमा सम्मानित सर्वोच्च अदालतबाट नेपाली कङ्ग्रेस पार्टीका सन्दर्भमा हिजो एउटा आदेश भएको छ, एउटा आदेश आएको छ। यसबाट केही स्वाभाविक रूपमा केही प्रश्नहरू छन् नै, हुने नै भए हामी केन्द्रीय समितिको बैठक बसेर बडो धैर्यताका साथ राम्रोसँग छलफल गरेर हाम्रो आफ्नो मत के हुनुपर्छ, धारणा के हुनुपर्छ भन्ने कुरा त्यसकै आधारमा बनाउँछौँ। यसमा कुनै हतार हतार गर्नुपर्ने कुरा छैन। खालि एउटा दुईटा सन्दर्भ मात्रै अघि नै थोरै साथीले चर्चा गर्नुभयो। नेपाली कङ्ग्रेस पार्टीको विधानमा भएको व्यवस्थाको पार्टीका सार्वभौम सदस्यहरूले प्रयोग गरेर हामीले विशेष महाधिवेशन गऱ्यौँ। विशेष महाधिवेशन आवश्यक पनि थियो, विशेष महाधिवेशन गर्न पाउने हाम्रो अधिकार पनि थियो। विशेष महाधिवेशनको वैधानिकता विशेष महाधिवेशनको हलबाट हामीले पुष्टि गरिसक्यौँ। विशेष महाधिवेशनको वैधानिकता निर्वाचन आयोगले पुष्टि गरिसक्यो। विशेष महाधिवेशनको वैधानिकता सम्मानित अदालतको सर्वोच्चको डिभिजन बेन्चले पुष्टि गरिसक्यो। फेरि यसको पुष्ट्याइ गर्नुपर्छ भनेर सम्मानित अदालतले बोलेको सन्दर्भमा यसलाई फेरि एकपटक नेपाली काङ्ग्रेसको विधान बमोजिम भएको विशेष महाधिवेशन वैधानिक थियो, ठिक थियो भनेर पुष्टि गर्नका निम्ति हामीले फेरि एकपटक अर्को अवसर प्राप्त गरेका छौँ भन्ने ढङ्गबाट मैले यसलाई लिएको छु। अदालतको प्रक्रियामा सहभागी हुने हाम्रो कर्तव्य हो, हामीहरू सहभागी हुन्छौँ र बडो शानका साथमा हामीले गरेको वैधानिक कामको हामीहरू प्रतिरक्षा गर्छौँ, त्यसको डिफेन्ड गर्छौँ। हामीले ठिक गरेका थियौँ भन्ने कुराको हामीहरू डिफेन्ड गर्छौँ। म नेपाली काङ्ग्रेसको सभापतिको रूपमा काम गरिरहँदै गर्दा म सचेत छु। यो यत्रो ऐतिहासिक पार्टीको सभापतिको जिम्मेवारी भनेको यसमा परिपक्व ढङ्गले सबै कुराहरूको बारेमा सोच्नुपर्छ। पार्टीको सभापतिले हिजोतिर पनि फर्केर हेर्नुपर्छ, आज के भइरहेको छ भने हेर्नुपर्छ, भोलिको पनि हेर्नुपर्छ, सबैलाई सम्हालेर जाने कोसिस गर्नुपर्छ भन्नेतर्फ म सचेत छु। यो सचेत भइरहँदै गर्दाखेरि विशेष महाधिवेशनले दिएको म्यान्डेट छ मलाई, त्यो म्यान्डेट पनि मैले बोक्नुपर्नेछ। अघि नै मान्य सीता गुरुङले भन्नुभएको जस्तै विशेष महाधिवेशनमा नजाने साथीहरू हुनुहुन्छ, ती नजाने साथीहरू पनि नेपाली कङ्ग्रेसकै म जस्तै साथीहरू हो, म जत्तिकै अधिकार भएको साथीहरू भन्नेतर्फ पनि म सचेत छु, सचेत रहनुपर्छ। मैले सबैलाई समेटेर लिएर जानुपर्छ। नेपाली कङ्ग्रेसको विधान जसरी देशमा कानुनभन्दा माथि प्रधानमन्त्री हुनुहुन्न, त्यस्तै गरिकन पार्टीमा पनि विधानभन्दा माथि काङ्ग्रेसको सभापतिहरू हुन्न। हिजोको सभापति हुनुहुन्न थियो, म पनि छैन। त्यो विधानको सीमाभित्र रहेर मैले आफ्ना कामहरू गर्नुपर्छ। योतर्फ पनि सबैजना हामी सचेत रहनुपर्छ। र नेपालको संविधानले, नेपाली कङ्ग्रेसको विधानले हाम्रो अवधि तोक दिएको छ। हाम्रो अवधि मङ्सिरसम्म मात्रै छ। त्योभन्दा अगावै अधिवेशन सम्पन्न गर्ने कुरा वैधानिक दायित्व हो। त्यसैले तोकिएको समयमा महाधिवेशन गर्ने कुरा हाम्रा निम्ति बाध्यता पनि हो, हाम्रो कर्तव्य पनि हो। हामी अहिले जुन तोकिएको समय छ त्यही तोकिएको समयभित्र नेपाली कङ्ग्रेस पार्टीको महाधिवेशन सम्पन्न गर्छौँ। यो महाधिवेशनमा सबै साथीहरूले सहभागी हुने कुराको वातावरण बनाउने विषयका सन्दर्भमा मैले पार्टी सभापतिको रूपमा विधानको सीमाभित्र रहेर गर्ने हरसम्भव प्रयास गरेको छु, गर्छु, भविष्यमा पनि अझ थप गर्नेछु। तपाईँले जे भरोसा ममाथि राख्नुभएको छ, बडो अप्ठ्यारो बेलामा मलाई साथ दिनुभएको छ, भरोसा राख्नुभएको छ। विशेष महाधिवेशन पछाडि पनि अधिवेशनमा भाग नलिने थुप्रै साथीहरूले माया गर्नुभएको छ, भरोसा राख्नुभएको छ। तपाईँहरू कसैको भरोसालाई पनि म टुट्न दिने छैन। म सबै यसलाई सम्हालेर नेपाली कङ्ग्रेस पार्टीले आजको दिनमा जे राष्ट्रिय भूमिका निर्वाह गर्नुपर्ने हो, त्यो राष्ट्रिय भूमिका निर्वाह गर्ने पार्टी तपाईँ सबैको मद्दतले हामीले बनाउनेछौँ र एउटा मनमा राखेको छु। मैले 9 कक्षा हुँदै गर्दाखेरि पहिलोपटक नेपाली कङ्ग्रेस पार्टीको झन्डा बोकेको हुँ। जब म 9 कक्षाको थिएँ त्यतिखेर मलाई काङ्ग्रेसको झन्डा बोक्दै गर्दा धेरै थाहा थिएन, तर मलाई के थाहा थियो भने यो काङ्ग्रेसको झन्डा बोक्न पाउने कुरा भनेको बडो गौरवको कुरा हो भन्ने थाहा थियो। त्यो काङ्ग्रेसको झन्डा बडो गौरवको साथ बोकेर हिँडेको मैले। मलाई कसैले धेरै सिकाएको होइन, कसैले मलाई सदस्यता दिएको पनि होइन। म जस्ता अरू थुप्रै थुप्रै हामीहरू, तपाईँ हामी सबैको यस्तै कथाहरू छन्। म चाहन्छु हामीले यस्तो मेहनत गर्ने हो, हाम्रो पार्टी नेपाली कङ्ग्रेस पार्टीलाई यस्तो पार्टी बनाउने हो जहाँ यो देशको जसलाई अहिले हामी जेनजी भनेर भन्छौँ, त्यो उमेर समूहको साथीहरू जसको बारेमा अहिले मैले चर्चा गरेँ, 18-20 वर्षका केटाकेटीहरू, हाम्रा घर परिवारका सदस्यहरू बडो शानका साथमा फेरि एकपटक त के होस्, कुन पार्टीलाई मत हाल्छस्, कुन पार्टीको पक्ष उभिन्छस् भन्दै गर्दाखेरि म नेपाली काङ्ग्रेस हो भनेर भन्दै गर्दा गौरव गर्न सक्ने काङ्ग्रेस हामीले बनाउने हो। हिजोकै हिजोबाट सिकेर गर्ने हो, तर अड्केर बस्ने होइन। हामीले हाम्रो घरभित्रको फोहोर पनि सफा गर्ने हो। हाम्रो घरभित्रको फोहोर सफा गर्दा मात्रै बाहिरको हाम्रो निम्ति हामी आकर्षणको केन्द्र बन्न सक्छौँ। फोहोर सफा गर्ने कुरामा जस्तो जोखिम उठाउन पर्दा पनि जोखिम उठाउन आवश्यक हुन्छ। त्यो बेलामा तपाईँहरूको साथ मलाई चाहिन्छ। म फेरि एकपल्ट भन्छु, म तपाईँहरूको भरोसा टुट्न दिने छैन। म सभापति ओमजीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु तपाईँको नेतृत्वको लागि, तपाईँको भूमिकाको लागि र सिङ्गो टिम सबैलाई मेरो तर्फबाट फेरि एकपटक हार्दिक बधाई दिँदै सम्मान प्रकट गर्दै यो सम्मेलनमा मैले अघि केही विषयहरू चर्चा गरेँ, राष्ट्रिय राजनीतिका केही विषयहरू जसका केही संवेदनशील विषयहरू छन् जसमा तपाईँहरूको बिचमा छलफल होस् भन्ने आग्रह गर्छु। र यो सम्मेलनबाट जे जति कुराहरू आउँछन् ती कुराहरूलाई हामी पूर्ण रूपमा ग्रहण गर्छौँ। कतिपय कुराहरू विधानमै संशोधन गर्नुपर्ने छ, अहिले विधानमा संशोधन गर्छौँ। कतिपय कुरा संसदमा उठाउनु पर्ने छ, संसदमा लिएर जान्छौँ। कतिपय कुरा प्रदेश र स्थानीय सरकारले गर्नुपर्ने ती कुराहरू होलान्, ती कुराहरूमा गर्छौँ। कतिपय कुराहरू नेपाली कङ्ग्रेसले अब अधिवेशनबाट पारित गर्ने दस्तावेजमा राख्नुपर्ने विषयहरू होलान्, ती दस्तावेजहरूमा हामी राख्छौँ। किनकि तपाईँ हामी एउटै हौँ, हामी नेपाली काङ्ग्रेस परिवारका सदस्य हौँ। त्यही नेपाली कङ्ग्रेस पार्टीको मूल मुख्य भ्यालुज, Freedom, equality, social justice, inclusion, यी भ्यालुजहरूले हामीलाई एक ठाउँ बाँधेको छ। ती भ्यालुजका लागि नै हामीहरू सबै काम गरिरहेका छौँ। यही विश्वास राख्दै सम्मेलनको सम्पूर्ण सफलताको कामना गर्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद आदरणीय श्रद्धेय सभापति।